भन्नु ल।
सबै गए पैसा कमाउन जापान र कोरिया, बाँझै रह्यो बाबाको खोरिया।
सही हो। Hello guys, welcome back to my YouTube channel. मेरो नाम चाहिँ राजीव कार्की हो। मैले मेरो पुरानो आइडीमा चाहिँ मेरो पुरानो युट्युब च्यानलमा तपाईहरुलाई जति पनि हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाभित्र चाहिँ छोडेका घरहरू जहाँ चाहिँ मान्छे बस्न छोडिसकेका छन् ती घरहरूको भिडियो बनाएर देखाइरहेको थिएँ भने सबै जान्छन् जापान र कोरिया, बाँझै रह्यो बाबाको खोरिया भनेर जहाँ चाहिँ उहाँ हाम्रो भाइरल एकदम भालु पहाडको एकदम भाइरल चटपटे वाली दिदी हुनुहुन्छ।
लाउनु त हजुरको एउटा भयो। अलिअलि के एउटा मात्र रहेछ, अब यसमा अलि थप्छु है म।
उहाँले चाहिँ चटपट बनाएरै त्यसमा चाहिँ गीत मिक्स गरेर तपाईँको यो नुनिलो पिरो उहाँ अमिलो हाल्नुभन्दा पनि उहाँले चाहिँ चटपटमा गीत मिक्स गरेर मान्छेहरूलाई एकदमै खुसी बनाउँदै चटपट बेचिराख्नु भएको आज 4-5 वर्ष भइराख्दाखेरि यहाँ म 3-4 चोटि भिडियो बनाउन आइसकेको छु भने आज फेरि मेरो यो नयाँ च्यानलमा चाहिँ दिदीलाई मैले हल्का यसो देखाउनको लागि चाहिँ यो ठाउँसम्म आएको हुँ।
कतिको पिरो बनाइदिउँ बाबु?
अब सबैजनालाई पिरो कतिको अमिलो कतिको भनेर उहाँले चाहिँ सोद्धा सोद्धा उहाँको चाहिँ दिन यसरी नै दिन गइरहेको छ।
पिरो। ए चटपट खान भारै छ खटपट, कति पिरो दाइ हे बनाइदिउँ चटपट, हे रेलै सलल।
सही हो। उहाँले चाहिँ रेलै सलल, त्यसपछि आँधी खोला उर्लेर आयो, जति पनि यो चलेका चुक्काहरू चलेका गीतहरू छन् त्यही गीतमा चाहिँ टक्क अब भाका आफ्नो चाहिँ लय भर्दैखेरि यसरी नै चटपटे बेच्दै उहाँको दिन गइरहेको छ।
लाउनु।
हामीलाई पनि 50को चटपट टक्क बनाउनु त थोरै पिरो धेरै पिरो होइन है।
हे स्याङ्जालीलाई नभन जाली, मेरो पनि छ सिउँदो खाली, हे लैजाऊ मलाई सिन्दुरै हाली। हाम्रो स्याङ्जाली गीत
स्याङ्जाली गीत हाम्रो अब स्याङ्जामा मात्र नभएर यो गीत चाहिँ विश्वभरि जतासुकै नेपाली जहाँ हुनुहुन्छ त्यहाँ जतासुकै एकपटक निकै नै चलिरहेको गीत हो भने अझैसम्म पनि यो गीत त्यत्तिकै फेमस छ।
ठिक छ पिरो।
यदि तपाईँहरू भालु पहाडमा तपाईँ पोखराबाट स्याङ्जा जाँदै हुनुहुन्छ अथवा भनौँ स्याङ्जाबाट पोखरातिर जाँदै हुनुहुन्छ भने ठ्याक्क यो ठाउँमा आएर तपाईँ रोकिनुभयो, एकछिन तपाईँले विश्राम लिनुभयो भने ठ्याक्क अगाडिपट्टि चाहिँ नेपालको राष्ट्रिय झन्डा फर्फाइरहेको देख्नुहुन्छ, जहाँ चाहिँ तपाईँ त्यहाँ टिकट काटेर पनि माथि गएर फोटोसोटो खिचाउन सक्नुहुन्छ भने भालु पहाडको भ्यू पनि लिन सक्नुहुन्छ। त्यस्तै यहाँ छ चटपटवाली दिदी। हजुर
राहत मिल्छ सबैलाई चन्दाले, हे रमणीय बनायो नेपालको झन्डाले, बुझे मैले नि, हे बुझे मैले नि, हे मन बुढो र पिराती पुरानो हुन्न कहिले नि।
सही हो। अनि हजुर चाहिँ बिहान कति बजे आउनुहुन्छ अरे यहाँ?
म 12:30 1
आजभोलि त अलि जाडो छ, बिहानै त कोही पनि आउँदैनन् तर हजुर अब त जाडो जाडो सुरु भयो नि भालु पहाडतिर होइन?
म ढिलो आउँछु के। एकदम अब त जाडो लाग्ने बेलै भयो।
अनि तपाईँलाई मैले भेटेर भन्छु भनेको थिएँ,
ए कहिले काहीँ त बर्खामा असिना, हे चटपट बनाउँदा पसिना पसिना, बुझे मैले नि। हेर्नु न मच्छेट पनि आयो, ए पसिना हेर्नु त
पसिने पसिना भन्दा पनि यहाँ लामखुट्टे यो मच्छेट एकदम आइराख्दो रहेछ। अनि यो मोहन बस्नेतको युट्युबमा पनि जानुपर्छ नि तपाईँ त है?
आएको थियो नि मन बस्ने त बाबुराम पाण्डे टिम आएको थियो।
बाबुराम पाइ सबै नेपालको चाहिँ जुन जुन ठुल्ठुलो युट्युबरहरू छ सबैको युट्युब च्यानलमा तपाईँलाई मैले देखिरहेको थिएँ। अब दुई टुक्का एकदम यो रेलै सलल भन्नेमा गाइदिनु पर्यो फेरि एउटा मिठो चटपट बनाउँदै गर्दाखेरि हामीले पनि 50को चटपट यहाँ बनाउनु भनेर ठिक्क बनाउनु है।
ए कति साह्रै भयो र खटपट बनाउँदैछु भालुपाडको चटपट, हे स्याङ्जाको मिनी बस, हे स्याङ्जाको मिनी बस, रेलमा बसी बोलाउने को हो नि
हो आज त्यति भिड नभएको कि के एकादशी भनेर मान्छे नचलेका हुन् कि बुढाबुढी तरुणा तरुणी?
छन्। हे अलिअलि व्यापार नि गरियो, पैसाले त झोला नै भरियो, तानसेनको मिनी बस
तपाईँले त 1 करोड कमाइसक्नु होला चटपट बेची बेची होइन?
कहाँ बेच्ने हो?
छैन,
ए पहिला पहिला धनको भो खती, खासै मैले गरिन प्रगति, तानसेनको मिनी बस, हे स्याङ्जाको मिनी बस, रेलमा बसी बोलाउने को नि।
प्रगति भइरहेछ त यस्तो राम्रो चटपट बन्यो ल। त कसको हो तपाईँहरूको
लाउनु भयो हजुरहरूको,
बनाउँदै।
चटपटे भयो ल?
आउनुहोस्।
चटपटे खाने यहाँ चाहिँ पुरै लाइन लगाइरहेको छ। तपाईँहरू नि आइराख्नुहुन्छ क्या?
हजुर, हामी आइरहेको छौँ।
कहाँबाट हो तपाईँहरू?
हामी स्याङ्जादेखि।
ए चटपट भयो बाबु।
चटपट भयो कसको हो? चटपटे भयो ल आउनुहोस् त चटपटे लिन।
ए कति रहेछ आन्टीको पाइना, देखाइदिनु चटपटे लाइन, दुईटा बनाइदिए लाउनु। स्याङ्जाको मिनी बस, हे स्याङ्जाको मिनी बस रेलमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
तपाईँहरू यो भालु पहाडमा चटपटे खान आउनुभयो भने तपाईँले बोल्ने चान्स नै पाउनुहुन्न, किनकि यहाँको चटपटेवाली दिदीले चाहिँ गीत गाएरै त्यसमा अमिलो, पिरो, नुन, बेसार, खुर्सानी, मसला, प्याज सबै त्यही गीत मार्फतै हालिदिनुहुन्छ भने यहाँ चाहिँ हामी
को खाने हो? ए चटपटेले मेटाउँछ भोक पानी, चिसो चिसो पाइन्छ कोक पानी, तानसेनको मिनी बस।
ल हेर कोक पनि रहेछ, रेडबुल पनि रहेछ, तपाईँहरू चुरोट सुरोट खाने भयो चुरोट पनि छ, चोकोपाई पनि छ, लेजहरू पनि रहेछ, गुटखा खानेलाई गुटखा पनि रहेछ।
ए व्यापारीको मन साह्रै चुने, सुर्ती चुरोट नराखे फुत्किन्छ बुने, तानसेनको मिनी बस।
सही हो। सबभन्दा पहिला सुर्ती चुरोटबाटै बुनी हुनु रहेछ भन्ने चाहिँ यहाँ चाहिँ ठ्याक्कै भनिराख्नु भएको छ होइन। यता मेरो साथी पनि आइरहेछन्, भीमराज, तर चुप्प लाएर बसिरहेका छन्। भीमराजको नि हेर्नुहुन्छ होइन भिडियो त हेर्नु त कहिलेकाहीँ।
हे चटपट खाना भालु पहाडमा झरेको, भीमराज पनि छन् मखै परेको, तानसेनको मिनी बस।
सही हो।
हे स्याङ्जाको मिनी बस रेलमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हुन्छ ल, यो हामीलाई ल हामीलाई पिरो ठिक्क बनाउनु त।
पिरो कति हो? पख्न बनाउँछु हजुरहरूको पख्न है, अब बनाइदिन्छु।
हजुर ठिक्क बनाउनु है पिरो। अनि आज चाहिँ कति बजे बन्द गर्नुहुन्छ त अब?
अब बन्द गर्नुपर्छ, रात परिहाल्छ एकछिनमा, 6 बजेपछि रात परिहाल्छ।
6 बजे पछाडि। बेलुकामा केही डर त हुन्न नि, त्यस्तो अप्ठ्यारो केही छैन यहाँ?
अहिलेसम्म 11 वर्ष भयो भेटेको त छैन, आफ्नै ठाउँ भएर होला होइन।
हजुर हो
अनि यस्तो के दुई नम्बरी धन्दा गरेर कमाएकोलाई हो डर हुने, हामी त मेहनत पसिना हेर्नु तुरु र हातमा ठेला प्याज खुर्सानी काट्दा ठेला उठेछन् हाम्रो त खासै अहिलेसम्म भेटे छैन।
हो हजुर हजुर। दिन दुखीलाई चाहिँ कसैले केही पनि गर्दैन भनेको यही हो कि आफ्नो परिश्रम गर्नुभएको छ, आफ्नो मेहनतको फल आफ्नो कमाइ गरेर खानुभएको छ।
अब के गर्ने, मेहनतको फल आफ्नो हो।
कति वर्ष भएर ठ्याक्कै यो ठाउँमा तपाईँले?
11 वर्ष
11 वर्ष। तपाईँलाई त भनेपछि त टाढा टाढाबाट काठमाडौँ, वीरगन्ज, बुटवलबाट पनि यहाँ तपाईँको भिडियो देखेको थियौँ भनेर।
आउँछन्, बाहिर बाहिर देशबाट छुट्टीमा आएको नि आउँछन् भेट्न,
ए भनेपछि तपाईँलाई चाहिँ मैले टिकटकमा देखेको थिएँ, तपाईँलाई चाहिँ भिडियो देखेको थिएँ भनेर चटपटे खान आउने पनि छन् होइन?
आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ। हजुर ल
छन्। ल हाम्रो चाहिँ ठिक्कै यहाँ चटपट रेडी भइसकेको छ। चटपट खाइसकेपछि पैसा पे गरे पनि हुन्छ। तपाईँहरू आनन्द बस्दै यो भालु पहाडको ठ्याक्कै यता दाहिने साइडमा पोखराबाट आउँदाखेरि भनौँ स्याङ्जाबाट जाँदाखेरि चाहिँ देब्रे साइडमा यहाँ चटपटे वाली दिदी भनेर चाहिँ एकदम भाइरल हुनुहुन्छ। 4, 5, 6 वर्षै भइसक्यो होला उहाँले चाहिँ चटपटे बेच्न लागेको। ठिक्कै यतापट्टि यो नेपालको झन्डा छ भालु पहाडमा भने यतापट्टि देब्रे साइडमा उहाँको चटपटेको सानो स्टल छ, निकै राम्रो छ। मेरो यो सेकेन्ड च्यानल हो, त्यही भएर मैले चाहिँ उहाँलाई पुरानो च्यानलमा देखाइसकेको हुँदाखेरि यो च्यानलमा चाहिँ थोरै भिडियो बनाऊँ न, आज चटपटे पनि खाऊँ भनेर चाहिँ यहाँसम्म म आइसकेको छु। मेरो साथी भीमराज र म चटपटे खाँदै गरेर। ल यहाँ फर्स्ट टाइम हो तिम्रो?
मेरो सेकेन्ड टाइम हो।
Second time. पहिला आएर चटपट खाएको थियो कि खाएको थिएनौ?
खाएको थिएँ।
ल चटपट टेस्ट गरिहाल त, पिरो त्यति नबनाउनु भनेको ठिक्कै भनेको छु मैले, कस्तो खालको रहेछ ल। ठिक छ नि होइन?
राम्रो छ।
तपाईँहरू पनि यदि यो भालु पहाडमा आउनुभएको छ भने यो भिडियोलाई चाहिँ कमेन्ट गर्नु होला, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, र यदि यो भिडियो मन पऱ्यो भने सेयर पनि गर्नु होला भन्दै आजलाई चाहिँ भिडियो म एन्ड गर्न चाहन्छु। Bye bye.